सो साथीहरू, यहाँनिर चाहिँ इन्जेक्सन लाग्दैछ डगीलाई। यति ज्ञानी बनेर बसेको छ गन्दा, एकछिन साइलले कुज काजुले पनि खाइरहेको छ। पुग्यौँ बजारमा अनि मलाई चाहिँ हस्पिटल थाहा छैन कहाँ छ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ बिहानको 7:45 भएको छ। म चाहिँ तयार भइसकेको छु। हामी जाँदैछौँ आज काजुलाई लगेर है। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई। र हामी चाहिँ बिहानै उठेर साथीहरू, हिजो यहाँ सप्रे गर्नु भएको थिएन, सो आज सप्रे गरेर निप्टेको छौँ। अनि मेरो श्रीमान चाहिँ काममा गइसक्नु भयो र हामी चाहिँ तयार भएको छौँ बजार जानलाई। बजार भन्नाले हस्पिटल साथीहरू, काजुलाई लगेर। सो आज चाहिँ 8:30 बजेवाला बसमै जाऊँ भनेको छु, किनकि आज चाहिँ भिड छैन होला त्यति, किनकि दसैँ सकिहाल्यो है। भिड भए पनि सिट चाहिँ खाली छ होला एउटा दुइटा बस्नलाई। सिट खाली भएन भने त गाह्रो हुन्छ साथीहरू, किनकि काजु पनि छ हाम्रो साथमा, त्यही माथि बाबु छ मेरो, बाबुको पनि फेरि चक्कर आउने उल्टी आउने समस्या छ। सो ऊ पनि मेरो काखमै सुतेर जान्छ कि साथीहरू, त्यही माथि फेरि काजु छ, काजुलाई कहाँ बसाल्ने है, बसमा लग्न दिन्छ कि दिन्न, झ्याउै छ साथीहरू। सो जाँदैछौँ, के के हुन्छ देखाउने छु तपाईँहरूलाई। मेरो बाबु चाहिँ भित्र तयार हुँदैछ। सो अब चाहिँ जाँदाखेरि भेट्छौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ अब माथि रोडमा जाँदैछौँ है। 8 बजेर 15 मिनट त भइसक्यो, अब कतिखेर आउँछ बस हेरौँ। बाबु चाहिँ अगाडि काजुलाई समातेको छ। हिँड हिँड, बजार जाने सकल देखा त अलिक तल तङ गऱ्यो भने पिट दिन्छु तँलाई त। हिँड। सो साथीहरू, हामी चाहिँ यहाँ पुग्यौँ बजारमा। अनि मलाई चाहिँ हस्पिटल थाहा छैन कहाँ छ भनेर। सो मैले चाहिँ दिदीलाई बोलाएको थिएँ माथिबाट, अनि उहाँ चाहिँ आउनु लाग्नु भएको रहेछ, अनि पर्खेको छौँ है यहाँ। यो काजु चाहिँ मजाले बसेको साथीहरू गाडीमा, यति ज्ञानी बनेर है, यति ज्ञानी बनेर बसेको छ गन्दा। एकछिन साइलले कुजोएर आ गरिकन रुयो, दुइटै काखमा सुते, कहाँबाट हुन्छ यो साइल पनि काखमा सुत्ने, यो पनि काखमा सुत्ने है। सो साथीहरू, यहाँनिर चाहिँ इन्जेक्सन लाग्दैछ डगीलाई। 500को एउटा इन्जेक्सन, बिमार नहुने होला।
स्किन पट्टा भी
दुईवटा लाग्ने अरे, एउटा चाहिँ एक महिना पछाडि फेरि 500 होला है।
हमने पट्टा खरीदा।
और ये 100 रुपये को पट्टा खर्च कर दिया इसने, तो बहुत ज़्यादा खर्च कर दिया। और 70 रुपये किराया भी लगा इसका, आने का जाने का भी लगेगा फिर 70 रुपया। हाँ। सो साथीहरू, हामी चाहिँ बसमा बसिसकेको छौँ घर जानको लागि है। हामीले काजुलाई चाहिँ सुईहरू लगाइदियौँ। अनि मैले चाहिँ केही पनि खाएको थिइनँ हिजोदेखि नखाएको साथीहरू है, एकदमै भोक लागेको छ। सो मैले चाहिँ पकौडाहरू लिएर आएको छु, अब चाहिँ खानेछौँ जबसम्म बस जान्न तबसम्म। यहाँ चाहिँ बाबुले खाँदैछ ब्रेड पकौडा, कस्तो छ? यहाँ मेरो छ है, काजुले पनि मागिरहेको छ यहाँ। दे यता, काजुले पनि ब्रेड पकौडा खाइरह। यहाँनिर हेर्न सक्नुहुन्छ,
मैं बोला मैंने पानी पीना है,
यो चाहिँ पकौडा
मैंने बोला मैं पी लूँ, आपने बोला हाँ पी लो।
काजुले पनि खाइरह यो।
और अगर आपको और मोटू होते तो अच्छा लगता ना।
हामीले जे खायौँ त्यही खान्छ साथीहरू। साथीहरू, हाम्रो बस चाहिँ हिँड्नु है अब। साथीहरू, हामी चाहिँ आइपुग्यौँ। अनि काजु हेर्न सक्नुहुन्छ बसमा बिचरा कति माया लाग्दो गरेर बस्यो कि, नकराएर है, चुप्पले गयो चुप्पले आयो। अब फुर्तीमा आछ, फुर्तीमा भन्नाले राम्रो मानो होला नि त साथीहरू, खुल्ला ठाउँमा है, हावामा। गाडीमा त यस्तो गर्मी, खसा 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 पानी तिर्खा लागेर कम पानी खायो अहिले यहाँ दिएको। अब तल हिँड हिँड काजु। सो साथीहरू है, यहाँ हामी चाहिँ 1:45 बजीतिर पुगिसकेको थियौँ र त्यसपछि मैले चाहिँ केही पनि गरेन साथीहरू, बसिरहेँ है, किनकि जो पकौडा हामीले खाएको थियौँ, किनकि अरू खानालाई टाइम बचेको थिएन साथीहरू। अनि हामी चाहिँ धेरै भोक लागेको थियो, अनि पकौडा भयो नि खाऊँ भनेर लिएर आएको थिएँ। सो त्यो पकौडा चाहिँ एकदमै तेल भएको कारणले हो या फेरि बासी थियो के थियो है साथीहरू। अनि एकदमै मेरो चाहिँ तबियतै खराब बनायो, त बिमारै बनायो। अनि बसमा पनि एकदमै धेरै उल्टी गरेको थिएँ मैले चाहिँ। सो घर आएर पनि बसिरहेँ, केही पनि गरेन साथीहरू। सो अहिले चाहिँ धेरै भाँडाकुँडी बचेको थिएँ, हिजो धोएको थिइनँ कि हिजोदेखिको भाँडाहरू थिए, बिहान टाइम मिलेको थिएन धुनलाई। अनि अहिले चाहिँ भाँडाहरू धोएँ अनि साफसफाइ के के गर्दा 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 रातै परेको, 6 बजेको साथीहरू। सो आजलाई चाहिँ यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, एकदमै छोटो भएको छ। सो साथ सपोर्ट दिँदै गर्नुहोला र अगाडि भिडियोहरू ल्याउँदै जानेछु। अहिलेलाई चाहिँ यति नै साथीहरू, बाई बाई।